लाई चाहिँ अब निकै थलिएर बित्नुभयो उहाँ चाहिँ। उहाँको चाहिँ एकदम
मतलब उहाँले अब एउटा कुरो खानाको पनि टुङ्गो भएन।
खाना पनि टुङ्गो भएन, बिचरा गरिब गुरुबा मान्छे होइन।
खाना टुङ्गो भएन रक्सी।
अब कहिले सुर्ती मात्रै पनि खाएर बस्नुभयो, कहिले एक गिलास रक्सी खाएर मात्रै पनि भोक भोकै बस्नुभयो होइन।
भयो, त्यो कारण लिभर भयो।
लिभर। उहाँ आमाको चाहिँ 5जना नानी रहेछ। त्यो नानीहरू अलिक सानोमै छोडेर चाहिँ यो बुवासँग आउनु भएको रहेछ होइन। अहिले छोरी पनि आउनु भएको छ, उहाँको छोरा पनि आउनु भएको छ, आउनु भएको छ।
आउनु भएको छ भेट्नुको लागि?
ए
र
मतलब अब उहाँलाई अब तातो चिसो अब दिने नि भएन, बुढेसकालमै लाग्यो, अब निउगेना काल पनि आउँदैन, त्यस्तो त हो नि, गाह्रो छ नि।
त्यो पनि हो। अब उहाँहरूलाई अलिअलि रोग लाग्दैखेरि थाहा भएर ट्रिटमेन्ट गरेको भए त निको हुन्थ्यो होला होइन। अब उहाँहरूसँग पैसा पनि नभएको, अब छरछिमेकीले पनि नभनेको अवस्था, एकैचोटि रोगले गाँजिसकेपछि चाहिँ हामीलाई थाहा भएको अवस्था यो।
एकैतालमा एक। अनि यो के बोकिराख्नु भने एउटा ऊ दिउँ न यस्तो, अब यहाँनिर के कसो हुन्छ नि त छोरीलाई थाहा हुन्छ नि त।
दर्शकवृन्द, केही दिन अघि मात्र सामाजिक सञ्जालमा निकै दर्दनाक भिडियो सामाजिक सञ्जालमा साभार भएको थियो। जब उक्त भिडियो सार्वजनिक गर्ने व्यक्ति को हुन् भन्दा उहाँ हाम्रो अमर राई हुनुहुन्छ। उहाँको फेसबुक आइडीबाट एकजना वृद्ध बुवा अनि एकजना बुढी आमा जब उहाँहरू चाहिँ मृत्युको मुखमा छटपटाइरहेको खोलाको छेउमा बस्नुहुने उहाँहरूको एकदमै दर्दनाक भिडियो उहाँले जब सार्वजनिक गर्नुभयो, सबैको ध्यान त्यहाँ गयो र यस्तो दर्दनाक कसरी हुन पुग्यो, उहाँहरूको अवस्था कसरी यो ठाउँमा पुग्यो भन्ने विषयमा पनि हामी सम्पूर्ण जानकारी गराउनेछौँ भने जुन भिडियोमा छटपटाइराख्नु भएको बुवाको हिजो मात्र मृत्यु भयो र आज आमा पनि अन्तिम अवस्था छ।
समय पर्खिरहेको
आज डाक्टरले आएर 3 बोतल जति उहाँको पेटबाट पानी पनि निकाल्नु भएछ र अझै पनि पेट ड्याम्म फुलिएको छ। अब उहाँको मृत्युको पर्खाइमा मात्र यहाँका स्थानीयवासीहरू पर्खिरहेको अवस्था हामीले यहाँ आएर बुझ्यौँ। र जब उक्त भिडियो सार्वजनिक भयो, उहाँको छोरी पनि जोडिनु भएछ र अरू आफन्तहरू पनि जोडिनु भएछ। उहाँहरू कहाँदेखि कसरी यहाँसम्म आइपुग्नुभयो भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। यो घटना कहाँको हो, यो भिडियो कहाँदेखि आयो भन्ने विषयमा तपाईँलाई पक्कै पनि खुल्दुली लाग्छ होला। यो मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 7 स्थित बाहुनी भन्ने ठाउँको एउटा खोला छ। त्यो खोलाको बगरबाट अहिले हामीले यो खबर तपाईँहरूमा साभार गरिरहेका छौँ र थोरै हामीलाई सहयोग रकम पनि आएको छ। मरिसकेपछि पनि पैसा चाहियो होइन। बाँकी कुराहरू यो हस्तान्तरण गरिदिनुहुन्छ कि छोरी हुनुहुँदो रहेछ होइन?
उहाँको छोरीलाई हामी दिन्छ होइन अमर सर।
हजुर,
ल धन्यवाद है
ल
हस्, ल बाँकी कुराहरू देवेन्द्र सर गर्नु होला
तपाईँहरूलाई, धेरै धेरै धन्यवाद होइन।
ल दर्शकवृन्द, त्यस कारणले अब उहाँको छोराछोरी कहाँ गयो भनेर धेरैजनाले भन्नुभएको छ र अमर राई सरले भन्नुभएको थियो कि एउटा भिडियो क्लिप मात्रै उहाँले जानी नजानी पोस्ट गर्नुभएको रहेछ र छोरी पनि आइपुग्यो,
है।
हजुर हजुर, हो,
जोडिनु भयो। तर अब भाग्यले कहाँ के गर्यो भन्ने कुराहरू त अब उहाँहरूसँगै बुझौँ होइन, के के भयो कसो भयो। र आमा पनि अन्तिम अवस्थामा जब होइन अन्तिम अवस्थामा
अन्तिम अवस्थामै हुनुहुन्थ्यो।
बहिनी तपाईँको नाम?
मेरो नाम सुनिता राई हो।
ए घर
घर मेरो तेह्रथुम जिल्ला कोराङ।
ए यहाँ आमा बाउ यस्तो हुँदाखेरि तपाईँले थाहा थियो कि थिएन?
थाहा थिएन, जब अङ्कलले भिडियो हाल्नुभयो अनि त्यही भएर त्यहीँदेखि मात्रै थाहा पाएको। अनि त्यही भएर
कतिजना, कति बहिनी, कति भाइ?
हामी जम्मा म सबसे भन्दा जेठी, मभन्दा मुनि दुई भाइ दुई बहिनी छन्।
अब आमा पनि अन्तिम अन्तिममा पुगेछ होइन, अन्तिम अन्तिममा पुगिसकेको छ।
जम्मा हामी 3 बहिनी दुई भाइ, अन्तिम अवस्थामा।
तपाईँले अब धेरैले अब फेसबुकमा उहाँको अमर राई आइडीबाट मिलियनले हेरेको छ होइन, त्यसमा चाहिँ छोराछोरी छ कि छैन भनेर सोधिरहेको थियो, हामीले पनि थाहा भएन, तपाईँहरूले पनि थाहा भएन होला होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
हजुर, छोराछोरी अब थाहा भएन मलाई। अब जब अङ्कलले भिडियो हालिकन अब थाहा भएको होइन, त्यसपछि अब जे भए पनि भेट्यौँ। अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब यस्तै भयो, आमा भेट्न पाएँ, मैले सेयर गरिरहेको छु, अहिले पनि सेयर गर्नु पाइरहेको छु।
माया त मुटुभरि थियो होला नि त, नि के गर्ने होइन, समय
माया बेलैमा अब माया पाउनु पर्ने, हामीले माया पाउन सकेनौँ। भाइ सानो थियो, 1 वर्षको जति थियो, म काठमाडौँ त्यतिखेर इन्डिया गइरहेको थिएँ।
माया दिनु सक्नु भएन तपाईँले,
12 सकिनँ मैले। आमाको माया कस्तो हुन्छ, बाउको माया पाएँ, आमाको माया पाइनँ, त्यही दुःख लाग्छ।
अहिले पनि यस्तो भयो।
हजुर, अहिले पनि त्यही छ।
खास किन त्यस्तो भएको?
खै अब म सानोमा इन्डिया गएँ। अब सानोमा इन्डिया गएर आउँदाखेरि म जाँदाखेरि आमा घरमै हुनुहुन्थ्यो, म आउँदाखेरि आमा हुनुहुन्थेन। अनि आमा कहाँ जानुभयो भन्दाखेरि अर्कै बिहे गर्नुभयो आमाले त पहिला जानुभयो भन्नुभयो। अब त्यतिकै भेटघाट गर्नु खोजेँ मैले, धेरै कोसिस गरेँ खोज्नलाई, मैले भेटाइनँ।
त्यतिकै भेटघाट अलिअलि थियो होला।
अनि त्यही भएर अनि म सकिनँ भेटाउन, अनि मैले चुप्पो लागेर म बसेँ। अब यताउति गर्दै गर्दै अब दिन कट्दै गयो। अनि मैले बिहे गरेँ। भाइ सानै थियो, अहिले पनि आइरहेछ। अब भाइहरू कता गए, अब सानै थियो भाइहरू, बेजोग थियो। म इन्डियाबाट आउँदा पनि भाइ बाउहरूको बिजोग थियो, धेरै बिजोग।
जन्म दिनुभयो मम्मीले होइन, जब जन्म दिएको भन्छ नि, भन्ने गर्छ नि, पैसाले त सबै थोक किन्नु पाइन्छ तर आमा बाउ त किन्नु पाइँदैन।
आमा बाउ किन्न पाइँदैन, आमा बाउ किन्न पाइँदैन। आमा अहिले बाउ हुनुहुन्छ, धनकुटा जिल्लामा हुनुहुन्छ बाउ। भाइ छ एउटा सानो भाइ बसिरहेछ। हामी दिदी बहिनीको चाहिँ सबैजनाको बिहे भइसक्यो। एउटा खोटाङ छ, एउटा काठमाडौँ। भाइ दुईजना भाइको चाहिँ अब बाँकी छ, सानो बाबु त।
भाग्यले होस् या कर्मले होस् होइन, अब मृत्युपछि पनि कुरा गरी खाने हाम्रो चलन छ।
हजुर हजुर
अब जे भए पनि आफ्नो मम्मीको कर्मले गर्दाखेरि यहाँसम्म आयो होला होइन।
हजुर हजुर।
अब तपाईँको अब भनौँ न, अब मम्मी अब के पो भन्छ मलाई पनि थाहा होइन, आमाको श्रीमान यताको पट्टिको के पो
आमा आमा यस हो के अरे सौतेनी बाउ,
सानो सानो।
भन्छ
सौतेनी बाउ है। उहाँको चाहिँ
उहाँ पनि हिजो चाहिँ
हिजो उहाँ डेथ हुनुभयो 9:30 बजे बिहान करिब करिब उहाँको के अरे चाहिँ डेथ भयो।
डेट हुनुभयो। अमर सर, अब तपाईँलाई कस्तो लाग्छ जिन्दगी यो सोच्दाखेरि? अब हेर्नु त केही छैन उहाँहरूको, एक चपरी न जग्गा छ होइन, न अब छरछिमेकले न चाहिँ के अरे उहाँलाई राम्रोसँगले देख्नु पाउनु भयो। सहयोग गर्ने त सबैको इच्छा थियो होला नि, तर मजाले देख्नु पनि पाउनु पऱ्यो नि,
अब यो यहाँ हाल अब यस्तो हाल भन्ने चाहिँ मलाई के लाग्छ भने बिचरा यो बहिनीहरू सानो थियो, सानोमै आमा पहिला गएकोले गर्दा उहाँहरूले के अरे चाहिँ त्यो सानो न पढ्न पाउनुभयो, न माया पाउनुभयो, न उहाँहरूले के अरे चाहिँ स्कुलिङ राम्रो पाउनुभयो।
धेरै दुःख पाएँ।
त्यो कारणले गर्दा पनि आज छोराछोरी पनि सुकुम्बासी नै, र अहिले हाल आमा आफ्नो आमा र सौतेनी बाउ पनि उहाँहरू पनि सुकुम्बासी नै। यो जग्गा पनि सायद अब कसैको हो कि अब के अरे खोलाको बगर हो, त्यो चाहिँ मलाई एकदिन थाहा भएन। उहाँहरू आएर बस्नु भएको समथिङ 8-10 वर्ष भयो होला यहाँ। तर अब म कहिलेकाहीँ यसो गएर चाहिँ जम्का भेट चाहिँ हुन्थ्यो, हाम्रो बोलीचाली हुँदैन थियो। तर अब एक्कासी अब उहाँहरू बिरामी भएपछि यहाँ एकजना दिदीले चाहिँ अब यस्तो गाह्रो छ हौ भाइ भनेर भनेपछि मेरो मनले नमानेर मेरो अगाडि ग्रिल छ सर आउँदाखेरि उहाँको पहिला चाहिँ अब बाउको अवस्था एकदमै गम्भीर थियो, उहाँलाई चाहिँ अब ट्रिटमेन्ट गर्नु लानुपर्ने अवस्था थियो। तर रुने मान्छे नभएर मैले चाहिँ यहीँको स्थानीय हाम्रो आएबालाई चाहिँ लु भाइ जे जति पैसा लाग्छ उपचार राम्रो गरिदेऊ, अब जे जति पैसा हुन्छ म तिमीलाई दिन्छु भनेर भने। उहाँले उपचार गरिरहेको अवस्था करिब 1 महिना जस्तो भएको थियो होला। बाबु अलिकति लट्ठी पनि टेक्दै हुनुहुन्थ्यो। अनि आमाको चाहिँ ठुलो भुँडी थियो, मैले सोधेँ पनि के भयो के अरे चाहिँ आमा भनेर भन्दाखेरि खोइ मेरो भुँडी धेरै भयो, 2.5 वर्ष जस्तो भयो के अरे चाहिँ फुल्लिएको भनेर भन्नुभयो। ठिकै छ, अब यसो पनि उपचार खोजौँ भनेर चाहिँ मैले आमालाई आश्वासन दिएको थिएँ। तर त्यो गर्दा गर्दै गएन पछाडि आमाको आफसे आफ त्यो नाइटोमा घाउ भएर कमसेकम 6-7 लिटर यहाँ पानी बगेको अवस्था, अचेत अवस्थामा यहाँ सुतिरहनु भएको अवस्था। अब त्यतिखेर बिहान र बेलुका जहिले पनि म आउँथेँ, उहाँहरूले के खानुभयो के छैन भनेर हेर्न, अब के अरे नभएको कुराहरू म यसो के अरे चाहिँ ल्याइदिन्थेँ। र त्यही बेला मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ के गरेँ भने पोस्ट गरिदिएँ है। उहाँहरूको अब यसो विचार गर्दाखेरि अब दयनीय अवस्था पनि, अब कतैबाट के अरे चाहिँ आफ्नो मान्छेहरू के अरे चाहिँ यो नआउने, कोही छोराछोरी पनि हामीलाई थाहा नभएको अवस्था, एकदम लाभर जस्तो के अरे चाहिँ आमा बाउ देखा परेर
पनि नआउने। अब यो ठाउँमा अब छरछिमेक कहाँदेखि आउने?
छरछिमेक पनि कहाँबाट आउने यस्तो खोलाको भित्र होइन। अनि
फेरि यता सुन्नु न, तपाईँ हाम्रो त छरछिमेक हुन्छ नि, यहाँ आमा बुवाको त छरछिमेक नहुने त्यस्तो समेत पो भएको रहेछ।
अब अनि यो चाहिँ यस्तो हो, अब हाम्रो के अरे नेपाली समाजमा के छ भने अति गरिबहरूलाई हामीले के अरे चाहिँ अलिकति के अरे चाहिँ आँखा घुमाएर अर्कोतिर लाउँछौँ होइन। तर अब के अरे चाहिँ म चाहिँ के भन्छु भनेदेखि हामीले सहयोग गर्ने भनेकै के अरे चाहिँ एउटा गरिब गुरुवा र के अरे चाहिँ रोगीलाई एउटा भोकलाई के अरे चाहिँ एक मुठी चामल दिनु सक्नुपर्छ देविनजी, त्यो म भन्छु। त्यस पछाडि के अरे चाहिँ उहाँलाई लाने क्रम गऱ्यौँ हामीले विराटनगर लग्यौँ। विराटनगर लगेपछि समथिङ के अरे चाहिँ हाम्रो 5 दिनसम्म चाहिँ अब हामीले नै, मैले नै, मेरो के अरे चाहिँ परिवारले नै त्यहाँ के अरे चाहिँ रुँगेर होइन जे जति पैसा लाग्यो 5 दिनसम्मको त्यो खर्च पानी चाहिँ अब मैले आफ्नै प्राइभेटबाट चाहिँ त्यहाँ गरेँ होइन, मेरो एउटा के अरे बाबाआमा सम्झेर। त्यस पछाडि अब उहाँको छोरी जोडिनु भयो, अथवा खुसीको कुरो। अनि त्यस पछाडि के अरे चाहिँ हाम्रो नगर र वार्डले पनि उहाँहरूले पनि के अरे अब के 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 कति गर्नुभयो अब हस्पिटलमा त्यो चाहिँ मलाई थाहा भएन होइन।
गर्नुभयो, ठिकै छ। त्यहाँ नगरले गर्नुभयो।
हजुर, नगरले अब वार्डले के कति गर्नुभयो गर्नु चाहिँ गर्नुभयो होइन, त्यो चाहिँ मलाई पनि थाहा भएन कति पैसा गर्नुभयो। र छोरीहरू जोडिएपछि चाहिँ मलाई खुसी लाग्यो। अब अहिले चाहिँ छोरीले नै स्याहार्दै हुनुहुन्थ्यो, नभए यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँले समथिङ 2.5-3 महिना भयो उहाँलाई स्याहारेको।
तातो पानी यसो चियाहरू ल्याइदिनु होइन। उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो उहाँको के अरे चाहिँ मनकारी मनले चाहिँ यहाँ स्याहार्नु हुँदो रहेछ दिदीले।
दर्शकवृन्द, यो कुरा चाहिँ एकदम मान्छे भएर पनि अब सुखसँग पनि मर्न सकिएन एउटा जस्तो पनि भयो र दर्दनाक जस्तो नि भयो क्या यो के अरे। अब यस्तो त अब लगभग लगभग कमैमा आउँछ यस्तो कुराहरू।
एकदम एकदम होइन, यो अपवादमा आउने कुरो देविनजी होइन, यो चाहिँ अपवादमा मात्रै देखा पर्छ। मेरो यत्रो उमेर हो, मलाई थाहा थिएन। अब बुढा यो अवस्था, बुढी यो अवस्था, त्यो पनि सुकुम्बासी खोलाभित्र होइन, यो अवस्था मैले देखेँ, एकदम कसरी बित्यो त्यो थाहा भएन।
उहाँहरूको जिन्दगी कसरी बित्यो के त्यो कोट्याउनुको जरुरी पनि के छ र, उहाँको स्वतन्त्र जिन्दगी होइन।
के छैन छैन छैन। अब धेरै प्रयास गऱ्यौँ होइन, हाम्रो के अरे चाहिँ तिनजुरी अनलाइन टिभीहरूले पनि धेरै सहयोग गरिदिनु भयो होइन, अरूबाट पनि सहयोग आयो, तर उहाँलाई बचाउनु सकिएन। अब हिजो कति
होइन, उहाँहरूले त अझै भन्दैछ बाँच्न सक्छ भने हामी कति खर्च हुन्छ भनेको नि छ। तर
सबैभन्दा यो कुरो जब उहाँहरूले त्यो नै के अरे चाहिँ एकदम खुसीको कुरो हो होइन। तर अब डक्टरले चाहिँ के भन्नु भनेदेखि अब यो आमाको मृगौला पनि जस्तो किडनी भयो, अनि त्यसरी गएर तपाईँको माथि लिभर हो, त्यो चाहिँ दुइटै ड्यामेज भएको अवस्था हो। उहाँ चाहिँ कुनै पनि बेला के अरे चाहिँ जे पनि हुनसक्छ, उहाँको के अरे चाहिँ कुनै ग्यारेन्टी छैन र उहाँको उपचार पनि हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो डक्टरले। म नै बसेर एक घन्टा डक्टरसँग कुरा गरेँ।
अब यहाँ त कस्तो अब घिटघिट अवस्थामा छ होइन।
अब अहिले चाहिँ अब हिजो के अरे चाहिँ 2081 5को महिना 18 गते बुवा 9:30 बजे बिहान बित्नुभयो, दाह संस्कार गरेर आयौँ।
हिजो मात्रै दाह संस्कार
आमाको स्थिति चाहिँ अहिले बाक्य बसेको छ, अहिले कि भरे उहाँको ग्यारेन्टी छैन।
अब अहिले जस्तो भइरहेछ छैन छैन।
र बेलुकै चाहिँ उहाँ चाहिँ एकदम अन्तिम अवस्थामा हुनुहुन्थ्यो। यहाँ आए मैले बोलाएर उहाँको पेटबाट 3 लिटर पानी निकालेर अनि मात्रै अलिकति के अरे चाहिँ उहाँले सास फेरे जस्तो के अरे चाहिँ हुनुभएको थियो, तर बाक्य बसेको छ, बोल्नुहुन्न।
दर्शकवृन्द, यहाँ जे भए पनि उहाँको आफन्त त्यो बेला नआए पनि यहाँका जो छिमेकी हुनुहुन्छ अमर राई, उहाँले केही कुरा गर्नुभयो। त्यसपछि बेलबारी अथवा मोरङ जिल्लाको बेलबारी नगरपालिका
नगरपालिका बाउनी 7 कयर बगर।
बगर अनि जनप्रतिनिधिले के कसो गरे भन्ने विषयको वस्तु नै आउला होइन, त्यहाँको जनप्रतिनिधि छ कि छैन हो भनेर पनि धेरै कमेन्ट आएको थिए। सेम आज उपमेयर आउनुभएको छ र वडा सदस्य पनि आउनुभएको छ, अनि उहाँबाट नै बुझौँ। अब हामी नबुझेको कुरा उहाँहरूबाट नै जानकारी पाऊँ, किनकि अब सबैको एउटा प्रतिनिधि पक्कै गर्नुभएको होला, उहाँहरूले नै भन्नुहुन्छ सेम होइन। म उपमेयर नित्तु थापा उहाँ हुनुहुन्छ सेम यहाँ, उहाँसँगै बुझ्नु होला।
नितु थापा।
तपाईँले धेरैले कमेन्ट गर्नुभएको थियो मिलियन मिलियन भाइरल भइसकेपछि जनप्रतिनिधि छ कि छैन, त्यस्तो अवस्थामा किन हेर्नु भएन भनेर कमेन्ट आएको थियो होइन। उहीँ सेम म उपमेयर चाहिँ सँग म बोल्दैछु। उहाँ।